अब सुरु गरेर डाइरेक्ट स्वागत छबाट गर्न जान्छु है।
ल फेरि सुरु।
आराम हुनुहुन्छ?
एकदम आराम।
चलचित्रको धपेडी कतिको छ?
चलचित्रले
दर्शकवृन्द नमस्कार, नेपाल विशेषमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु र नेपाल विशेषमा विशेष कुराकानीका लागि आज मसँग उपस्थित हुनुभएको छ चलचित्र कार्साङका निर्देशक याम शेर्पा। चलचित्र कार्साङ एकदमै रिलिजको तयारीमा छ र आज चलचित्रको विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम
चलचित्रले कतिको धपेडी छ, कतिको बिजी हुनुहुन्छ?
छ, एकदमै दौडधुप नै छ हामी टिम, सम्पूर्ण टिम, नायकजीहरू, नायक नायिका, आर्टिस्टहरू सबै यताउता दौडिरहेछ, सबै दौडधुप नै छ भनौँ न।
कार्साङको एकदमै धेरै अडियन्सलाई चाहिँ यो अवेटेड जस्तो भएको छ कि चलचित्र होइन।
हजुर हजुर
दयाङको पनि केही समय ग्यापमा आएको होइन, सृजनाजीको पनि आफ्नै फ्यान फलोवर भएको, अब यामजी आफैमा एउटा चाहिँ युवा निर्देशक होइन, युवा जोस जाँगर ट्रेलरमा टिजरमा देखिन्छ होइन।
हजुर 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 हजुर।
यो सफलता, इनिसियल सफलताले कति लामो समयसम्म हान्ला अथवा रिलिज पछि के होला?
यसलाई सफलता त नभनौँ, अब चलचित्र इनिसियल पनि नभनौँ, अहिले फिल्म नचलेसम्म, रिजल्ट नआएसम्म त एक किसिमको यो एक्साइटमेन्ट चाहिँ भनौँ, आम पिपलको एउटा एक किसिमको एक्साइटमेन्ट चाहिँ भनौँ फिल्मप्रतिको, तर सफलता चाहिँ नभनौँ।
इनिसियल त हो।
सफलता भनेको त फिल्म चलिसकेपछि, नतिजा देखिसकेपछि भन्ने कुरा नै हो। मलाई चाहिँ त्यो लाग्छ मलाई चाहिँ।
ओके। अहिले अब ट्रेलर रिलिज भएपछि ट्रेन्डिङमा पनि आएको छ होइन, एउटा सुखद सुरुवात भन्नुपर्छ यसलाई।
हजुर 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 हजुर।
कतिको खुसी हुनुहुन्छ यस विषयबाट?
यो ट्रेलरको ट्रेन्डिङमा चाहिँ म एकदम खुसी नै छु। योभन्दा 3 हप्ता होला सायद, 3 हप्ता अगाडि हाम्रो टिजर रिलिज भएको थियो। टिजर पनि एकदम राम्रै रेस्पोन्स आएको थियो। टिजर रिलिज भयो, त्यसपछि सङ रिलिज भयो। सङ लगभग 4-5 दिन अगाडि होला रिलिज भयो। त्यसले नै राम्रै फिडब्याक पायो, भ्युज पनि राम्रै गइरह, सोचेको जस्तो नै गइरह।
हो हो
त्यसमाथि अब हालसालै हामीले न्यु इयरको अवसर पारेर ट्रेलर रिलिज गऱ्यौँ।
गीत हो हो।
ट्रेलर रिलिजमा पनि तपाईँको रिलिज भएको लगभग 10-11 आवरभित्र हाम्रो लगभग 9-10वटा देशहरूमा ट्रेन्डिङमा परेको छ। त्यसले पनि एकदम एक किसिमको एक्साइटमेन्ट र खुसीले हामी एकदम, हाम्रो टिम नै एकदम गदगद छौँ।
अब यो जसरी ट्रेलरलाई, गीतलाई, टिजरलाई मन पराउनु भएको छ त्यसरी नै फिल्मलाई पनि मन पराउनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो, आशा हो होइन।
हजुर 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 हजुर
अब कन्टेन्ट कस्तो बनेको छ त त्यो त अब शुक्रबार, अब आउँदो शुक्रबारबाट नै थाहा हुनेछ।
हजुर
चलचित्र कार्साङ चाहिँ निर्देशकको पर्सपेक्टिभबाट र चलचित्रको लेखकको पर्सपेक्टिभबाट चाहिँ के हो यो चलचित्र?
हजुर।
खास चलचित्रमा के देखाउँदै हुनुहुन्छ तपाईँ?
चलचित्र कार्साङ के हो कस्तो हो भन्ने ठाउँ भन्ने कुरा त मैले धेरै ठाउँमा बोलिसकेँ होइन। आज चाहिँ म एज एन अडियन्स तपाईँबाट बुझ्न चाहन्छु, तपाईँले ट्रेलर हेर्नुभयो?
हेरेँ, मैले त मजाले ट्रेलर हेरेको छु।
ल भन्नुहोस् त, तपाईँको ट्रेलर हेरेर प्रेडिक्ट गर्नुहोस् त कस्तो लागिरहेको छ त्यो
अब आफैमा यो चलचित्रको ट्रेलर भनेकै भुलभुलैया हो होइन। जसरी हुन्छ चाहिँ जसरी हुन्छ चलचित्रलाई चाहिँ एउटा एक्साइटमेन्ट हुन्छ, एउटा प्रतीक्षित बनाउने हो होइन।
जस्तै? हजुर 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 हजुर
विषयवस्तु यो नै हो भन्ने त कतिपयमा थाहा हुँदैन होइन। यद्यपि चलचित्रले एउटा क्षेत्रको कथालाई चाहिँ उठान गरेको छ कि होइन, त्यो क्यारेक्टरहरूले पोर्ट्रे गरेको चाहिँ क्यारेक्टरले चाहिँ जुन एउटा समुदायमा भएको होइन परम्परागत व्यवस्था सँगसँगै त्यो व्यवस्थाले व्यवस्थामाथिको एउटा थिचोमिचो होइन, ती विषयहरूलाई समग्रमा उठाउन खोजेको छ होइन।
हजुर।
तर एउटा डाइरेक्टरको पर्सपेक्टिभ चाहिँ आफ्नै पर्सपेक्टिभ हुन्छ अरे क्या एउटा निर्देशकको चाहिँ।
डाइरेक्टरको छोटो पर्सपेक्टिभ चाहिँ कार्साङ भनेको एउटा टिजरमा आइसकेको छ त्यो पनि हो, ट्रेलरमा आइसकेको छ त्यो पनि हो। अब तपाईँहरूले अब छुट्टै छुट्टै आफ्नो तरिकाले पोइन्ट अफ भ्यूले बुझ्न सक्नुहुनेछ। तर कार्साङ के त भन्नालाई पुस 26मा तपाईँहरू चलचित्र हलभित्र छिर्नु भइसकेपछि क्लियर भइहाल्नु।
तर पनि एउटा पर्सपेक्टिभ चाहिँ अथवा एउटा लाइन चाहिँ हुन्छ होला नि त, यो चलचित्र मैले बनाएको छु आउनुहोस् हेर्न भन्ने त होला नि त होइन।
हजुर
अथवा यो विषयवस्तु दयाङको अनुहार हेर्न आउनुहोस् अथवा सृजनाको अनुहार हेर्न आउनुहोस्, जितुको अनुहार हेर्न आउनुहोस् भन्दा पनि यो विषयवस्तु छ, यसमाथि चाहिँ मनोरञ्जन लिनु होला भन्ने त हुन्छ नि।
हजुर, त्यो त पक्कै नै हो। हजुर हजुर। विषयवस्तु मनोरञ्जन फुल प्याक तपाईँले ट्रेलरमा हेर्न सक्नुहुन्छ। ट्रेलर हेरिसक्नु भएपछि तपाईँ क्लियर हुनुहुन्छ।
फिल्मको ओभरअल स्टार्टिङदेखि इन्डिङसम्म जे जति पनि छ फिल्म ट्रेलरभित्र नै छ होइन। तर हामीले चाहिँ एक किसिमको त्यो ट्रेलरलाई पजल तरिकाले देखाएको छ क्या। तपाईँले त्यो ट्रेलर हेर्दा एक किसिमको पोइन्ट अफ भ्यू डेभलप गर्नुहुन्छ, अरू कसैले हेर्दा एक किसिमको पोइन्ट अफ भ्यू डेभलप गर्नुहुन्छ, मैले हेर्दा मेरो पोइन्ट अफ भ्यू एउटा हुन्छ चलचित्र, त्यस्तै छ।
हो।
त्यही किसिमले नै मैले डाइरेक्टर पोइन्ट अफ भ्यू, डाइरेक्टरको पोइन्ट अफ भ्यू भन्ने चाहिँ त्यही हो। मेरो चाहिँ टिजर रिलिज आएको छ, ट्रेलर रिलिज भएको छ, मैले चलचित्र के हो, कार्साङ के हो त भन्ने माध्यम नै त्यही हो। त्योभन्दा बढी मलाई बोल्नलाई अलिकति छुट पनि छैन, किनभने कार्साङ अब अलिकति मात्रै कार्साङ भन्ने के हो भन्यो भने फिल्मको जति पनि ऊ छ सब तपाईँहरूले लथालिङ्ग हुन्छ।
लथालिङ्ग खुस्किन्छ।
त्यसपछि फिल्म हेर्न जानलाई कुनै एक्साइटमेन्ट रहन्न कि, त्यस्तो छ।
ओके, अब चलचित्रमा तपाईँ राइटर पनि डिरेक्टर पनि,
हजुर हजुर
र जुन भाष्य तयार भएको छ, एउटा भाष्य चाहिँ के छ भने शेर्पा समुदायको कथा हो होइन, त्यो सिन्धुपाल्चोकको एउटा गाउँको कथालाई चाहिँ टिपिकल हिसाबले प्रस्तुत गरिएको छ भनिएको छ होइन।
हजुर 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 हजुर
सम्भवतः हरेक अडियन्सको त्यही हुन्छ पर्सपेक्टिभ अहिलेका लागि, रिलिज नहुन्जेलसम्मका लागि।
हजुर हजुर
र क्यारेक्टरहरू जसरी तपाईँहरूले कास्टिङ गर्नुभएको छ, त्यो कास्टिङको आधार चाहिँ के?
हजुर कास्ट हजुर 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 हजुर।
दयाहाङ त राई, सिर्जना लिम्बू होइन, जितु नेपाल होइन, कास्टिङको आधार के?
कास्टिङको आधार के भन्दा पनि हाम्रो कास्टिङको आधार त मेन स्क्रिप्टभित्र रहेको एउटा छुट्टो छुट्टो पात्रहरू थियो। त्यो पात्र चाहिँ कस्तो भन्दा त्यो भूगोलमा बस्ने छुट्टो छुट्टै, जस्तै एउटै कम्युनिटीमा भए पनि बासोबास मान्छेले एउटै कम्युनिटीमा गरे तापनि कसको बाहुल्यता होला, कसको कम बाहुल्यता होला, त्यस्तै त्यही आधारमा हामीले स्क्रिप्ट लेख्दा पनि स्टोरी एउटा टेलिङलाई चाहिँ कसरी डेभलप गर्ने त, कसरी अगाडि बढाउने त, के माध्यमले यो हाम्रो जुन कार्साङको स्क्रिप्ट छ कसरी भन्ने त भन्ने हिसाबले नै त्यो स्टोरीको माध्यमबाट नै उहाँहरूको चाहिँ त्यसरी भएको भनौँ न।
जस्तो तपाईँ आफैमा एउटा फिल्मको स्टुडेन्ट होइन, राइटर अनि डिरेक्टर पनि, चलचित्रका आफ्नै भाषाहरू हुन्छन् होइन, आफ्नै लेखन शैली हुन्छ, आफ्नै डिरेक्टरको आफ्नै भिजन हुन्छ होइन।
हजुर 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 हजुर
साँच्चै भन्ने हो भने चलचित्र अडियन्सका लागि भन्दा पनि पहिले निर्देशकले आफ्ना लागि बनाउने हो, राइटरले आफ्ना लागि लेख्ने हो होइन।
हजुर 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 हजुर।
तपाईँले यो लेख्दै गर्दाखेरि यो चलचित्रको भाष्य के हो, ल्याङ्ग्वेज के हो, फिल्म ल्याङ्ग्वेज के?
चलचित्रको ल्याङ्ग्वेज त बुझेर बुझि नै सकिन्न, यो धेरै भास्ट छ। अहिले चाहिँ म यो एक किसिमको पाइला टेक्ने कोसिस गर्दैछु, म त्यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ, किनभने यो बुझेर बुझिन्न, यसको धेरै भास्ट छ, यो बुझेर बुझिन्न र सक्दा पनि सक्दिनँ होला। तपाईँले एक किसिमको फेमस मोस्ट पपुलर डिरेक्टरलाई पनि सोध्नुहोस्, चलचित्र तपाईँले बुझ्नु भएको छ भन्दाखेरि उहाँहरूले मैले कहिले उहाँहरूको जवाब कहिले पनि यो आउँदैन कि मैले चलचित्र बुझिसकेको छु भन्ने आउँदैन। म त भर्खर डेब्यू गर्दैछु, मैले त के बुझिहाल्ला।
यो डेब्यू यात्रा, डेब्यूको यो फर्स्ट पाइला कतिको च्यालेन्जिङ छ, कतिको च्यालेन्जिङ महसुस भइराखेको छ?
हजुर हजुर। च्यालेन्जिङ त महसुस गरेको छैन, तर रमाइलो चाहिँ महसुस गरिरहेको छु। किन रमाइलो महसुस किन के मानेमा नि गर्दैछु भनेदेखि मैले फर्स्ट एटेम्पटमा नै आफ्नो कम्युनिटीको कथा भन्ने कोसिस गरेँ।
महसुस।
त्यही माथि पनि एक से एक पपुलर आर्टिस्टहरू हुनुहुन्छ होइन, दयाहाङ राई, दिया मास्के, सृजना निम्दीको, जितु नेपाल, बुद्धि तामाङ, रविन्द्र झा, उहाँहरूलाई निर्देशन गर्न पाउँदा च्यालेन्ज भन्दा नि मलाई रमाइलो फिल भइरह। एक से एक अब नेपालका नम्बर 1 डिओपी पुरुषोत्तम प्रधानजी पनि उहाँ हुनुहुन्छ होइन, उहाँसँग नै सहकार्य गरिरहेको छु।
हो।
च्यालेन्जिङ भन्दा पनि एक किसिमको रमाइलो चाहिँ भइरह।
अब कार्साङ आउँदो शुक्रबारबाट अल नेपाल प्रदर्शन हुँदैछ, त्यस पछाडि तपाईँको काम सकियो, अडियन्सको हातमा पठाउनु भयो होइन, अब जे हुन्छ त्यतिखेर।
हजुर होइन, त्यो त काम त सकिहाल्यो, काम त कसरी सकियो भने र एक किसिमको भनौँ न शुक्रबार चल्दैछ, शुक्रबार र शनिबार त आर्टिस्टहरूको काम चाहिँ सक्यो। त्यसपछि चाहिँ जुन त्यो मुभीभित्र खेलिराख्नु भएको छ आर्टिस्टहरूको काम चाहिँ सक्यो। के मानेमा सक्यो भन्दाखेरि उहाँहरूले फिल्म खेल्नुभयो, उहाँहरूको फ्यान आउँछ, काम सक्यो होइन। अब त्यसपछिको शनिबार आइतबार सोमबार मङ्गलबार बाट चाहिँ मेरो काम चाहिँ सुरु भयो, मेरो काम चाहिँ सुरु भयो।
त्यस पछाडि त तपाईँको काम होइन, तपाईँको काम त हेर्ने भयो त, के काम गर्नुहुन्छ त्यस पछाडि त तपाईँले?
अब उहाँहरूले हेर्नुभएको काम नै मेरो काम सुरु भयो कि। अब त्यहाँदेखि अब मेरो काम मन पराइदिनु भयो भने फिल्म राम्रोसँग चल्यो, मन पराइदिनु भएन भने फिल्म गयो होइन। तर जहाँसम्म लाग्छ मेरो काम त उहाँहरूले एकदमै मन पराइदिनुहुन्छ, त्यस्तो छ।
हो, त्यो आश गरौँ, भरोसा गरौँ होइन, विश्वास गरौँ होइन।
एकदमै एकदमै
यो चलचित्रको गन्तव्य कहाँसम्म हो त त्यसो भए?
यो चलचित्रको गन्तव्य
यो चलचित्रको गन्तव्य चाहिँ अडियन्ससम्म मात्रै हो कि अथवा चाहिँ विभिन्न यसका चाहिँ अवार्ड प्रोग्रामहरू होलान् होइन?
हजुर।
चलचित्रका त आफ्नै गन्तव्यहरू हुन्छ नि त, तपाईँको उद्देश्य के हो?
अब गन्तव्य त थाहा छैन कहाँसम्म पुग्छ, हेरौँ पछि थाहा हुन्छ। त्यो त एक्ज्याक्टली भन्न सकिन्न अब गन्तव्य कहाँसम्म।
कतिको कन्फिडेन्ट छ भन्ने विषयले सोधेँ हो मैले।
तर एक किसिमले यो मानेमा नि हामी खुसी छौँ कि हाम्रो चलचित्र चाहिँ नेपालसँगै वर्ल्डवाइड एकसाथ प्रदर्शन हुँदैछ। तर एक किसिमको गन्तव्य त्यो पनि मान्न सकिन्छ। अवार्डमा जाने नजाने के कसो त क्रिटिक्सको हातमा हो, क्रिटिक्सले के कतिसम्म हेरिदिनुहुन्छ बुझिदिनुहुन्छ भन्ने कुरा हो।
तपाईँलाई चाहिँ जुन जुन प्ले गर्नुभएको छ यसमा चाहिँ कति कन्फिडेन्ट हुनुहुन्छ कि क्रिटिकल्ली कार्साङ कति सफल होला अनि व्यावसायिक रूपमा कति सफल होला?
हजुर
तपाईँको आफ्नो भिजन त होला नि त।
त्यही
अब हाम्रो इन्टरभ्यू सकिसकेपछि घर गएर तपाईँले सोच्नुहुन्छ कहाँ पुग्छ त मेरो फिल्महरू, के सोचिराख्नु भएको छ यतिखेर?
हजुर यस्तो हो, क्रिटिकल्ली सोच्ने पनि हेर्ने पनि र अडियन्सले हेर्ने पनि एउटा भनेको ह्युमन इमोसन हो, यसमा भरपुर छ। त्यसैले दुवै माध्यमबाट सक्सेस हुन्छ, मन पराइदिन्छ भन्ने एक किसिमको आश छ मलाई, त्यति चाहिँ।
ओके, अब चलचित्रको कुराहरू लगभग लगभग यस्तै हुन् होइन।
हजुर हजुर
तपाईँहरूलाई सफलताको शुभकामना होइन।
धन्यवाद।
तपाईँ याम शेर्पा होइन, त्यो ठाउँबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि यो चलचित्रतिरको यात्रा चाहिँ कसरी तय भयो त्यति चाहिँ भनिदिनु न।
हजुर
कसरी तपाईँ चलचित्रमा आइपुग्नु भयो अथवा चाहिँ फिल्म एकाडेमीमा पढेर होइन चलचित्र बनाउँछु भनेर लेखेर यहाँसम्मको यात्रा चाहिँ कसरी तय भयो थोरै?
एउटा त स्कुल पढ्दा पढ्दै सपना थियो होइन, त्यो सपनालाई पछ्याउँदै गर्दा यता कान्तिपुर फिल्म एकाडेमीसम्म आएँ, त्यहाँ पढेँ। त्यो पढ्दा पढ्दै केही भनौँ नि त भनेर एउटा कथा लेख्ने मनमा एउटा सोच पलायो। त्यो सोचलाई पछ्याउँदा पछ्याउँदा अहिले यतिसम्म आइपुग्यो भनौँ न।
भनेको गन्तव्य फिल्मकै थियो सानैदेखि?
गन्तव्य त फिल्मकै थियो, तर कहिले चाहिँ त्यता पुगेला भन्ने कुरा चाहिँ टुङ्गो थिएन।
लक्ष्य उद्देश्य
तर गन्तव्य
तारा चाहिँ टाढा थियो होइन?
टाढा पनि नभनौँ, तर कहिले पुगिन्छ भन्ने कुरा चाहिँ अलि एक किसिमको अनिश्चित जस्तै, अलि फिक्स नभएको जस्तै। तर स्योर त थियो कि एक दिन त हुन्छ नै भनेर, तर ढिलो चाँडो न कुरा न हो।
तपाईँलाई यो क्षेत्रसम्म आइपुग्नका लागि एकदमै साथ सपोर्ट दिने कोही व्यक्तिहरू हुनुहुन्छ अथवा तपाईँ आफ्नो एक्लो प्रयासले आउनु भएको छ?
सपोर्ट दिने व्यक्ति त हुनुहुन्छ नै, तर को के भनेर चाहिँ अलि यो क्यामेरा पछि भनौँ, अहिले चाहिँ
तर उहाँ खुसी हुनुहुन्छ होला नि त, क्यामेरामै भनिदिनु भयो भने।
नभन्दा नि धेरै खुसी हुन्छ, नभन्दा नि धेरै खुसी हुन्छ।
ओके,
उहाँले बुझिसक्नुभयो यति भनेपछि।
चलचित्र बनाउनका लागि, आर्ट गर्नका लागि के चाहिने रहेछ? तपाईँले स्क्रिप्ट आफै लेख्नुभयो, डाइरेक्सन गर्छु भनेर, निर्देशन गर्छु भनेर आत्मबल थियो अथवा आत्मविश्वास थियो, बाँकी के के कुराहरूले चाहिँ यहाँ ढिलो भयो?
हजुर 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 पैसा चाहियो, पैसा
पैसाले कति वर्ष अड्कियो?
पैसाले त अड्किएन, अड्किएन अड्कियो, सुटिङ नगरेर चाहिँ अड्कियो।
गन्तव्य अड्किएन? ओके, यहाँलाई शुभकामना होइन। आज हामी एकदम लेट, यो त नाइटै भइसक्यो होइन।
हजुर होइन, भर्खर भर्खर रमाइलो हुँदैछ तपाईँले फेरि इन्डिङ गर्नु।
ओके, फेरि पनि हामी यसरी भलाकुसारी गर्नेछौँ होइन।
हजुर हजुर धेरै धेरै धन्यवाद।
सफलताको शुभकामना तपाईँलाई। धेरै चलचित्रहरू बन्छन्, कम चलचित्रहरू सफल हुन्छन् र त्यसमध्ये पनि कम चलचित्र मात्रै सुपर सुपर डुपर हिट हुन्छन् होइन।
हजुर हजुर
यो कार्साङले त्यो सुपर डुपर हिट होस् होइन, अब ब्लकबस्टर होस् होइन।
ब्लकबस्टर भनौँ न, ब्लकबस्टर।
पछिल्लो समय चाहिँ पूर्णबहादुरको सारङ्गीले जुन खालको सफलता चुम्न सफल भएको छ त्यो रेसियोमा पुग्न सकोस्।
हजुर हजुर त्यो रेसियोमा होइन, यो कार्साङको चाहिँ आफ्नै रेसियो बनोस् भन्ने चाहिँ मेरो चाहिँ एक किसिमको एक्सपेक्ट छ।
हस्, यहाँलाई शुभकामना सहित यस समयका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.